सुरेन्द्र यादवजी साथै राख्ने यी सबै कुराहरू सामाजिक सञ्जालका विभिन्न माध्यमबाट तय भइरहेको छ। त्यो जानिदो ढङ्गले होस् वा अजानिदो ढङ्गले यो देश र दुनियाँमा घटेका हरेक घटनाको पक्ष वा विपक्षमा हामी उभिरहेको हुन्छौँ, थाहा पाएर नपाएर। तर यो कसरी उभिरहेका हुन्छौँ भने हामी यही इन्फर्मेसनको युग जुन अहिले एआई पनि भन्छ, आर्टिफिसियल इन्टेलिजेन्स, यो दुनियाँ सुरुदेखि अहिलेसम्म चाहे त्यो राजनीति होस्, चाहे त्यो व्यापार होस्, चाहे त्यो जे पनि यो समाजमा घट्ने चिजहरू हुन्, सबै पर्सेप्सनमा कायम रहेको हुन्छ। तपाईसँग धेरै राम्रो विचार छ, धेरै राम्रो सामान छ, तर बजारवादको अहिलेको अवस्थामा तपाईँले एडभर्टाइजमेन्टको हिसाबले कसरी नजानिदो ढङ्गले त्यो घर घरमा पुगेको हुन्छ। हामी त्यो फ्याक्ट्री, त्यसको उत्पादन कुन मुलुकमा हुन्छ, कुन भूगोलमा हुन्छ, तर हामी त्यसलाई बजारमा जाँदाखेरि हाम्रो मनस्थिति पहिलेदेखि तयार हुन्छ। हामी मोबाइल नोकियाको किन्ने कि स्यामसङको किन्ने कि एप्पलको किन्ने कि, त्यो त हामी त्यो निर्माण प्रक्रियामा हुँदैनौँ। त्यो भित्र के के मेटेरियलहरू लागेको छ त्यसमा हामी सबै कुरा विज्ञ हुँदैनौँ, तर त्यसको एडभर्टाइज जुन हुन्छ, तपाईँमा त्यसको इन्फर्मेसन जुन पस्किन्छ, आइदर त्यो साँचो पनि हुनसक्छ, झुटो पनि हुनसक्छ, तर हामीले त्यो सामान नै किन्ने, कुनै अमुक ठाउँमा नै घुम्न जाने, त्यो सबै पर्सेप्सन कसले क्रिएट गरेको हुन्छ भने अहिले इन्फर्मेसनले गरिरहेको छ, जुन आर्टिफिसियल इन्टेलिजेन्सको माध्यमले। अब यसको हामीले प्रयोग केमा गर्ने हुन, यो तपाईँको व्यक्तिगत जीवनमा पनि त्यतिकै काम लाग्छ। ट्रेनिङ भनेको तपाईँसँग भएको जुन नलेज छ त्यसलाई स्किलमा कन्भर्ट गर्ने, त्यो स्किल यस्तो त्यसलाई सङ्गठित बनाउने कि त्यो निश्चित उद्देश्य प्राप्तिको लागि त्यसको प्रयोग तपाईँले गर्न सक्नुहुन्छ। तपाईँसँग हतियार छ तर त्यसलाई तिखारेर राख्नु भएको छैन, त त्यो जुन बेला हामीले काम लाग्ने हो त्यो बेला काम लाग्ने बेलामा तिखारेर राखिएको छैन भने त्यो हतियारले काम गरेको हुँदैन। त्यसैले निश्चित उद्देश्य प्राप्तिको लागि तपाईँमा भएको ज्ञानलाई सङ्गठित गरेर निश्चित समयभित्र प्राप्त गर्नको लागि यो ट्रेनिङहरूको आयोजना गरिन्छ। यो टेक्नोलोजीको बारेमा या साथीहरूले के के कन्टेन्ट राख्नु भएको छ, जुन अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा हेर्नु होला,
व्यवहारिक रूपमा प्रयोग गर्न सक्नुपर्ने छ। हामीले हाम्रा मेसेजहरू, हाम्रा विचारहरू, हाम्रा मुद्दाहरू, हामीले उठाएका विषयवस्तुहरूलाई आम जनता समक्ष, खास गरिकन युवा सेक्टरमा, दोस्रो ग्रामीण सेक्टरमा, बौद्धिक वर्गमा, यानि आम मानिसहरूमा पुर्याउनु छ। हामी के चाहन्छौँ, हाम्रा उद्देश्य के हुन्, अहिलेका हाम्रा विचारहरू के हुन्, हाम्रा मुद्दाहरू के हुन् र हामी के चाहन्छौँ र मुलुकमा कसरी बर्बाद भइरहेको छ, यी दुवै कुरालाई। मुलुकको आज अर्थतन्त्र धराशायी भएको छ। मुलुकमा आज झन्डै झन्डै बहुदलीय व्यवस्था स्थापना भएर करिब करिब 35 वर्षको शासन काङ्ग्रेस कम्युनिस्टहरूले गरे, सरकारको नेतृत्व उनीहरूले गरे, अरूहरूले यसो सहयोग गरे हुन् कहिले। त 35 वर्षमा गरिबी र बेरोजगारी समस्या हल हुन सकेन। 35 वर्ष अगाडि 300-400 जना मान्छे मात्रै वैदेशिक रोजगारमा गएका थिए।
आज झन्डै झन्डै 70 लाख पुगेको छ। 30-35 वर्ष अगाडि नेपालमा 180वटा उद्योगहरू, कल कारखानाहरू चालु थिए, जहाँ दशौं लाख मानिसले रोजगार पाएका थिए। आज ती सबै बन्द भएका छन्। चाहे यहाँको जनकपुरकै चुरोट कारखाना होस् या वीरगञ्जको चिनी कारखाना होस् या विराटनगरका जुट मिल हुन्, हेटौँडा कपडा कारखाना होस्, धेरै कारखानाहरू, काठमाडौँको बाँसबारी जुत्ता कारखाना होस्। र आफ्नो देशको उद्योग धन्दालाई निजीकरण र उदारीकरणको नीति अन्तर्गत निजी कम्पनीहरूलाई दिइयो। उनीहरूले मुनाफा लिए, पाट पूर्जा समेत बेचेर हिँडिदिए। औद्योगिकरण ठप्प भएको छ, जहाँ रोजगारी पाउन सक्थे, तर यता 35 वर्षमा कुनै रोजगारीको सिर्जना हुन सकेन। ठुलो सङ्ख्यामा जहाँ गयो एयरपोर्टमा नेपाली युवा युवती भेटिन्छ, जहाँ पनि कारखानामा, घरेलु काममा, जहाँ पनि विदेशमा भेटियो, तर आफ्नो देश सुनसान हुँदै गएको छ। यो कसरी भयो त? किन कृषि उद्योगको विकास भएन? किन युवाहरूले रोजगारी पाउन सकेन या रोजगारीको सिर्जना गर्न सकेन? किन राम्रो शिक्षा दिन सकेन? शिक्षा, गुणस्तर शिक्षाको अभावमा यहाँका पढे लेखेका युवाहरू बाहिर जाँदा पनि शारीरिक श्रम गर्नु परेको छ। किन पढेको त कामै लाग्दैन, के पढियो के पढियो। त्यहाँ त सर्टिफिकेट धेरै मुलुकहरूमा कसले कति पढाएको छ त्यो पनि सोध्दैन, सोध्यो भने चाहिँ के गर्न आउँछ, के काम आउँछ गर्नलाई। होइन मैले त्यति पढाएको छु, तिम्रो सर्टिफिकेट हेर्न त लैजाऊ, यहाँ काम गर्ने मान्छे चाहिएछ भन्छ, अनि के गर्ने त्यो भने शिक्षाको दोष हो त्यो। त्यो अवस्था छ, स्वास्थ्य स्थिति त्यस्तै छ। भने यो मुलुक संसारको दरिद्रतम मुलुक बन्दै गयो, ओह्रालो लाग्दै गयो। अर्कोतर्फ मुलुकमा अनियमितता, अराजकता, भ्रष्टतन्त्र, लुटतन्त्र, कमिसनतन्त्र बढ्दै गयो। मुलुक धराशायी हुँदै गयो, लुट बढ्दै गयो। यस्तो अवस्थामा कसरी आइपुग्यो? को यसको दोषी? यसलाई कसरी चाहिँ के छ भन्दाखेरि बाटोमा ल्याएर नेपाललाई पनि एउटा विकसित, एउटा समृद्ध, गरिबी बेरोजगारीको समस्या हल भएको खुसहाल मुलुक बनाउने त? त्यसका लागि हामीहरूले जुन कुरा भनिरहेका छौँ, यहाँ पनि टाँगेका छ, सङ्घीयतालाई व्यावहारिक रूपमा उतार्नुपर्छ। अहिलेको सङ्घीयता सङ्घीयता जस्तो भए पनि सङ्घीयता भएको, गुण विशेषता भएको सङ्घीयता होइन। सङ्घीयतामा प्रदेशहरूमा स्वशासन हुन्छ, केन्द्रमा साझा शासन हुन्छ। सेयर्ड रुल र सेल्फ रुल। सेयर्ड रुल भनेको सेन्टरमा, सेल्फ रुल भनेको प्रोभिन्समा, र प्रोभिन्सहरू अधिकार सम्पन्न हुन्छ। तर अहिले त्यस्तो छैन। प्रोभिन्स छ, सरकार छ, अधिकार छैन, कानुन छैन, प्रशासन आफ्नो छैन, भए अधिकार र स्रोत साधनको अभाव छ। त्यसको लागि अहिलेसम्म कानुन पनि बनेको छैन। अब स्थानीय तह छ, ऊ केन्द्रबाट सञ्चालित छ, प्रदेशले के काम गर्ने? निर्वाचन प्रणाली छ, यस्तो विकृत र महँगो निर्वाचन प्रणाली छ जहाँ सामान्य जनताले चुनावै लड्न सक्दैन। लगानी गर्यो भने, लगानीकर्ताहरूले लगानी गर्यो भने अर्को पटकलाई फेरि दोबारा असुल्नु पर्ने हुन्छ। अनि कहाँबाट मुलुक बनोस्? संविधान बन्यो, त्यो अधुरो अपुरो छ र त्रुटिपूर्ण छ। हामी कहाँ शासकीय स्वरूप छ, संसदीय व्यवस्थाको नक्कल गरिएको छ, न यो संसदीय व्यवस्था हो न यो के व्यवस्था हो। त्यसकारणले संवैधानिक, राजनैतिक, आर्थिक नीतिका त्रुटिका कारण यो सब दुर्दशाहरू भोगेका हुन्। जसको जिम्मेवारी, जसले 35 वर्षदेखि शासन गर्ने, सरकारको नेतृत्व गर्ने, बजेट बनाउने, नीति कार्यक्रम लागू गर्ने कार्य गरेको छ, त्यो नै हो। तिनको त्रुटिका कारण समग्र देश, जनता, युवाहरूले भोग्नु परेछ। आज त्यसलाई सुधार्न सङ्घीयतालाई बलियो बनाउनुपर्छ। अनि लुटतन्त्र, कमिसन तन्त्र, भ्रष्ट तन्त्रलाई अन्त्य गरी मुलुकमा जनताप्रति जवाफदेही हुने गरी शासन प्रणाली सञ्चालन गर्ने र सुशासनको प्रत्याभूति दिनुपर्छ। सुशासन बिना कुनै देशले तरक्की गर्न सक्दैन। त्यसै गरी हामी के भनिरहेको छौँ भन्दाखेरि चाहे सुरुको पृथ्वीनारायण शाहले विस्तार गरेको राज्य होस् या राणा शासन होस् या अहिलेको शासनहरू, सुरुदेखि नै यो आधुनिक नेपाल बनेदेखि नै यो मुलुकमा धेरै समुदायहरू पछाडि परे। पछाडि पर्नेमा मधेसी समुदाय, आदिवासीहरू, दलितहरू, पिछडा वर्ग, अल्पसङ्ख्यक समुदाय, थारू समुदाय लगायतका यी जातीय समुदायहरू शासन प्रशासनबाट, स्रोत र साधनको पहुँचबाट र भागीदारीबाट वञ्चित भए, जसले गर्दा ती जनसङ्ख्या दुई तिहाई भए पनि उनको पहुँच नाम मात्रको छ। जबसम्म देशका सबै समुदायहरू एक साथ मुलुकमा प्रतिनिधित्व हुँदैन, एक साथ स्रोत र साधनमा पहुँच हुँदैन, सत्ता र शक्तिमा सहभागी हुँदैन, त्यो मुलुकले विकास गर्न सक्दैन। यी विभेद र असमानतालाई र बहिष्करणलाई हटाउनुपर्छ। त्यसै गरी विपन्न वर्गहरू जो जुनसुकै समुदायको, जुनसुकै भाषाभाषीको किन नहोस्, आर्थिक रूपले विपन्न छ भने उसले न राम्रो शिक्षाको अवसर पाउँछ, राम्रो शिक्षा नपाउँदा रोजगार पाउँदैन र गरिबीको मारमा उसले पनि झेलेको छ। भने यी समस्याहरू, यी समुदायगत समस्याहरू या वर्गीय समस्याहरू, आज पनि पुरुष र महिलाको बीचमा असमानता धेरै छ। यी असमानता, विभेद र बहिष्करणलाई अन्त्य गरेर मुलुकलाई समावेशी बनाउने, सबै समुदायलाई स्रोत साधनमा मुलुकले वितरण गर्ने स्रोत साधन र सेवाका अवसरहरूमा भागीदारी बनाउने, सबै समुदायका मानिसहरूलाई राजनीतिक प्रतिनिधित्वमा पुर्याउने, सबै समुदायका मानिसहरूलाई शक्ति र सत्तामा उनीहरूको भागीदारी सुनिश्चित गरी सबैलाई समेटेर सबैलाई सँगै लिएर जाने हो भने